nepalnews.com. News from Nepal as it happens.
आज मिति 2067 साल फागुन 30 गते फागुन शुक्ल नवमी तिथि तदनुसार मार्च 14 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले छोटा राजनका नाममा जेलभित्रैबाट करोडौं असुली, समायोजनका लागि सेनाको नयाँ विकल्प, अझै खुलेनन् उद्योग, दैनिक 4 करोड नोक्सान लगायत अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। उपत्यकामा भूकम्प आइहाले उद्धारका लागि टुडीखेल जत्रा 50 खुल्ला ठाउँ चाहिन्छ शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, काठमाडौँ विश्वकै उच्च भूकम्पीय जोखिमयुक्त सहर हो, तर जोखिम न्यूनीकरणका लागि यहाँ अहिलेसम्म सिन्कोसम्म भाँचिएको छैन। उक्त खतरामा रहेको उपत्यकाप्रति चासो दिँदै अन्तर्राष्ट्रिय दात्री निकायले समेत जोखिम न्यूनीकरणमा सहयोग दोब्बर गर्ने घोषणा गरेका छन्, तर जिम्मेवार सरकारी निकाय भने मौन छन्। भूकम्प आइहाले कसरी बस्ने भन्ने पूर्वाधारको कुनै योजनासम्म बनेको छैन। उच्च जोखिम रहे पनि तत्काल भुइँचालो आइहाले उद्धार गर्ने ठाउँहरूको पहिचान गर्न सकिएको छैन। गृह मन्त्रालयका प्रवक्ता जय मुकुन्द खनालले भने यसबारे विभिन्न निकायसँग छलफल सुरु भएको छ। काठमाडौँको केन्द्रमा भूकम्पीय जोखिम ज्यादा रहे पनि त्यस क्षेत्रमा खाली जग्गा उपलब्ध नभएकोले पूर्वाधार निर्माणमा समस्या रहेको उनको भनाइ छ भने नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा थप 4 आणविक भट्टी जोखिममा शीर्षकको समाचारलाई पनि नागरिक दैनिकले प्रमुख समाचार बनाएको छ। अझै खुलेनन् उद्योग, दैनिक 4 करोड नोक्सान शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, अखिल नेपाल औद्योगिक मजदुर संघले न्यूनतम वेतन वृद्धिको माग गर्दै विगत 6 दिनदेखि बन्द गरेको मकवानपुर जिल्लाको उद्योग अझै खुल्न सकेका छैनन्। जिल्लामा रहेका निजी क्षेत्रका 60 उद्योग बन्द हुँदा दैनिक करिब 4 करोड रुपैयाँ नोक्सान भइरहेको छ। शनिबार साँझ एकीकृत माओवादी समर्थित अखिल नेपाल औद्योगिक मजदुर संघका अध्यक्ष विष्णु राणा मगर, अखिल नेपाल ट्रेड युनियन महासंघ जिल्ला अध्यक्ष तथा केन्द्रीय सदस्य प्रकाश पौडेल र मकवानपुर उद्योग वाणिज्य संघका अध्यक्ष अरुण राज सुमार्गी बीच 81 सहमति भएको खबर आयो। सहमतिमा मासिक वेतनका 1600 वृद्धि गर्ने उद्योगहरू तत्काल खोलिने जनाइएको थियो भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा अख्तियारले 33 करोड घोटाला भेट्यो, जापानमा बेपत्ता भनिएका सबै नेपाली सम्पर्कमै, हसिना देवी रहिनन् र जनताको ढाडमा फेरि महँगीको मार, पेट्रोलमा 9 र हवाई इन्धनमा 10 रुपैयाँ मूल्य वृद्धि शीर्षकका समाचारहरू नेपाल समाचार पत्र दैनिकले प्रमुखता दिएर प्रकाशित गरेको छ। ठूला परियोजनाको रकम खर्च भएन, 74 अर्बका 72 परियोजना स्वीकृतिमा ढिलाइ शीर्षकको समाचारमा कारोबार दैनिक लेख्छ, चालु आर्थिक वर्षको बजेटमा घोषित तथा अघिल्ला वर्षदेखि सुरु गरिएका क्रमगत गरी 72 मध्ये अधिकांश परियोजना भर्खरै स्वीकृतिको चरणमा रहेका छन्। फागुनको अन्त्यसम्म आइपुग्दा पनि कतिपय कार्यक्रम स्वीकृत हुन सकेको छैन। स्वीकृतिमा भएको ढिलाइले ती परियोजनाका लागि चालु आर्थिक वर्षमा विनियोजन गरिएको 74 अर्ब रुपैयाँ खर्च नहुने देखिएको छ भनी कारोबार दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले महासंघको अध्यक्षमा आजादको उम्मेदवारी शीर्षकको समाचारलाई पनि प्रमुख समाचार बनाई प्रकाशित गरेको छ। समायोजनका लागि सेनाको नयाँ विकल्प, आफ्नै कमान्डमा बेग्लै एकाइ शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, माओवादी सेनाका लडाकु समायोजनको लागि नेपाली सेनाले नयाँ विकल्प अघि सारेको छ। लडाकुलाई सेना अन्तर्गत नै अलग्गै एकाइ खडा गरेर त्यसमा समायोजन गर्न सकिने प्रस्ताव सेनाले अघि सारेको हो। यस्तो एकाइमा माओवादी लडाकु सहित नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागबाट निश्चित संख्यामा सहभागी गराइने सेनाको प्रस्तावमा उल्लेख छ भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा पेट्रोल महँगियो र एकै वर्ष 4 पटक बजेट शीर्षकका समाचारहरू अन्नपूर्ण पोस्ट दैनिकले महत्वका साथ छापेको छ। यस्तै आज प्रकाशित नयाँ पत्रिका दैनिकले छोटा राजनका नाममा जेलभित्रैबाट करोडौं असुली शीर्षकको समाचारलाई प्रमुख समाचार बनाएको छ, जसमा लेखेको छ, नुवाकोट कारागारमा रहेका उदय सेठी।
र अभिषेक गिरीले सहयोगीहरू परिचालन गरेर नेपाली व्यवसायीबाट असुली गरिरहेका छन्। उनका सहयोगीहरूले हङकङ र मलेसियाबाट फोन गरेर व्यवसायीहरूलाई आतंकित पारिरहेका छन्। शेट्टी र गिरीका दुई सहयोगीलाई प्रहरीले पक्राउ गरेको छ भने शनिबार नुवाकोट जेलभित्रैबाट प्रहरीले दुईवटा मोबाइल र डायरी बरामद गरेको छ। पक्राउ पर्नेमा विराटनगरका सुनिल भनिने पदम थापा मगर र रामेछापका निरज थापा मगर रहेका छन्। उनीहरू अनेरासो बिउ सरस्वती क्याम्पसका प्रारम्भिक कमिटिका सदस्य हुन् भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा प्रधानमन्त्रीका सल्लाहकार नियुक्तिको मापदण्ड र चौथो पटकमा लाग्यो युनुसको कुममा गोली शीर्षकका समाचारहरू नयाँ पत्रिका दैनिकले छापेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.